आजको राशिफल। मेष राशि।
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आमदानीले पछ्याउनेछ।
वृष राशि।
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि।
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि।
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आमदानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
तुला राशि।
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि।
धनु राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। खर्चको मात्रा बढ्नेछ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि।
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ।
रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल भदौ महिनाको 11 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 27 तारिक श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि पर्दैछन्। धनिष्ठा नक्षत्र, शोभन योग र भद्राकरण परेका छन्। भद्रा भन्नाले भद्रा वृष्टि भन्ने हुन्छ र यसलाई जन्मकालिक दोष अन्तर्गतमा मान्छ शास्त्रले र जन्म दोष परेको शिशुहरूलाई जन्मदोषको स्वस्ति शान्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। यो गर्नु राम्रो रहन्छ। हेराउनु, बुझ्नु के हो दोष, के हो गुण, केलाउनु अनि उपाय गर्नु राम्रो रहन्छ आज जन्मेका शिशुका लागि। र बिहिबारको दिन परेका कारणले गर्दा कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्नुपर्ने काम रहेको छ भने दही, पहेँलो चिज केही खाने लाउने गर्नुभयो भने राम्रो रहन्छ। शूल दोष नाशक दोहद भनेर यसरी बताइन्छ। शूल कुनै परेको छ भने त्यसको नाश दोहद भन्ने बुझिन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिजहरू खानुभयो लाउनुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइरहेको छ। चन्द्रमा मकर राशिमा, यस अर्थमा आज जन्मेका शिशु संसारमा जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समयको अवस्थाले गर्दा, ठाउँको अवस्थाले गर्दा अलग अलग नाम हुन्छन्, तर बोलाउने नाम मकर राशिबाटै राखिदिनु भयो। चिनाको नाम पनि मकर राशिबाटै जुर्छ भने यो अवस्था रहन्छ। र सँगसँगै आज जन्मेका शिशुहरू बृहस्पति ग्रह उच्च रहने भएका कारणले गर्दा अत्यन्त अध्ययनशील, पढ्ने, पढैया, अलग अलग कुराहरू जान्ने, सिक्ने र केही घमण्डी तरिकाका पनि मैले जति जानेको कसले छ र मैले जानेको सबभन्दा धेरै जस्तो लाग्ने पनि रहन सक्छ, किनभने एक्लो बृहस्पति दोष भन्छ। त्यसो भएका कारणले गर्दा तिमीले मात्रै होइन है जानेको भनेर अभिभावकले पछि उसलाई केही केही सङ्केतहरू दिँदै गर्दा राम्रो रहन्छ। यो कुरा रहेको छ भने सँगसँगै आज विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने अभिजित मुहुर्त मध्याह्न 11:37 देखि 12:28 रहेको छ। यो समयमा गर्नुभयो भने राम्रो रहन्छ भने ब्रह्म मुहुर्त अभिजित मुहुर्तमा गर्न सकिएन, अनुकूलता मिलेन भने ब्रह्म मुहुर्तमा हे भगवान म आज यस्तो यस्तो काम गर्दैछु, मलाई सफल बनाइदिनु होला भनेर भगवान अल्लाह येशू ख्रीष्ट मेरो काम बनोस् भन्न सक्नुहुन्छ। बिहानको 4:12 देखि 4:51 रहन्छन्। यो समयमा गर्न सक्नुहुन्छ। राहुकाल जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने समय दिउँसोको 1:39 देखि दिउँसो 3:15 रहन्छन्। यमघण्टकाल खराब समय बिहान 5:39 देखि 7:15 रहन्छ। गुलिककाल बिहान 8:51 देखि 10:27 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला, खराब हुन सक्छ भन्ने भनाइरहेको छ। र बार बेला, दिनको बार बेला, रातको बार बेला हेरेर तपाईँले नयाँ काम, ठुलो काम आफूले गर्न सक्नुहुन्छ। अनुकूलता मिलेन भने शुभयोग अशुभ योगहरू हेर्न सक्नुहुन्छ। कस्तो लाग्छ तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।